नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानल सुषमा तामाङ रेसिपीमा। र आज चाहिँ मैले लिएर आएको छु प्लेन राइस। अन्त यो चाहिँ मोमो सादेर बनाएको छु र यहाँ चाहिँ मैले बोइलिङ सब्जी बनाएको छु। र यो सबै मैले कसरी बनाएँ त्यसको भिडियो पहिला हेरौँ, अनि त्यसपछि चाहिँ खाना खाउँ है त। हस्, भिडियो प्रस्तुत छ तपाईँहरूको लागि। मेरो यो मोमो चाहिँ कसरी बनाएको छु र के को बनाएको रहेछु भनेर। मैले चाहिँ यहाँ किमाको लागि चाहिँ रेडी गरिसकेको छु अन्डा, छुर्पी, कोपी र प्याज। अब यसलाई चाहिँ म मिक्स गरिदिने हो। र यसमा चाहिँ मैले हाल्दै हुचिङ र यसमा मैले हाल्दै अलिकति रिफाइन र अब यसमा मैले हाल्दै अदुवा लसुनको पेस्ट, नुन पनि पिसेको छु एकैचोटि। र अब यसलाई चाहिँ मजाले मिक्स गरिदिने हो। अन्डा, छुर्पी, कोपी, प्याजको चाहिँ मैले फर्स्ट टाइम आज बनाउँदैछु मोमो, हेरौँ कस्तो हुन्छ। म चाहिँ अब मासुहरू त्यति साह्रो खाँदिनँ, खायो भने अलिअलि खान्छु, कम्ती, त्यस्तो खान सक्दिनँ। त्यही भएर म चाहिँ ज्यादातर भेज नै बनाउँछु नि त, भेज मोमो। मासुहरूमा माछा मात्रै त मनपर्छ। यो चाहिँ एकदमै दामी देखियो, यसको छुर्पीकोले गर्दा सेन्ट पनि एकदमै मिठो आयो। किमा चाहिँ बनेर रेडी भइसकेको छ। र एक सेट मोमो चाहिँ रेडी भइसक्यो मेरो। यो चाहिँ अचार बनाउनु लागि डल्ले खुर्सानी।
आजको लन्च चाहिँ मैले रेडी गरिसकेको छु। यो चाहिँ मैले सादा उयो बनाएको, सब्जी बनाएको, म्यागी, गुन्द्रुक, कोपी, अन्डाहरू हालेर यो चाहिँ मैले सादा बनाएको छु। अन्त यहाँ चाहिँ मैले राइस बनाएको छु, प्लेन राइस। यहाँ स्प्राइट छ र यहाँ चाहिँ एकदमै स्पाइसी मोमो साँधेर बनाएको छु मैले। एकदमै स्पाइसी मोमो छ यो चाहिँ। मैले टेस्ट गरिसकेको छु। अलिकति अचार मात्रै एकदमै पिरो भएको छ, खाइन सक्नु, कसरी चाहिँ खानु त्यो अब देखाइ जाला है। र ढिलो नगरी अब म सुरु गर्छु आजको लन्च। खाना खान सुरु गरेँ त। चाहिँ मैले बोइलिङ सब्जी बनाएको, सादा सिम्पल म्यागी स्यागी हालेर। घरिघरि यस्तो पनि खानुपर्छ नि त बोइलिङहरू पनि, त्यो खालि ओइलिङ मात्रै खाएर भएन। मोमो चाहिँ एकदम स्पाइसी बनाएको छु। मोमोले चाहिँ अचारको काम गर्ने रहेछ। आहा, क्या मिठो भयो साँच्ची, दामी हो। आमामामा। पिरो पनि भयो उस्तै, पिरो चाहिँ ओभरै भयो त।
के नहाली नखाने नछोड्ने नि त म। साथीहरू, आज पनि बोल्नु नसक्ने अवस्थामा पुगेँ म चाहिँ, देख्न सक्नुहुन्छ पिरो भएर मलाई। आजलाई चाहिँ यति नै। नेक्स्ट भ्लग लिएर म फेरि नेक्स्ट रेसिपी भ्लग भन्दा चाहिँ खालि म सुषमा स्याङ्दन भ्लग सम्झिन्छु है। र नेक्स्ट रेसिपी लिएर म फेरि मेरो हस्बेन्डसँगै आउने कोसिस गर्छु। अहिले चाहिँ मेरो हस्बेन्ड ड्युटी जानुभएको छ र आजको लागि चाहिँ यति नै। पुरा साह्रो भएछ साथीहरू मलाई पिरोले, यस्तो मैले यो यसमा पिरो हालेको थिएँ नि।
नेक्स्ट टाइम फेरि म भिडियो लिएर चाँडै नै आउनेछु। त्यतिन्जेलको लागि चाहिँ हवस् त, धन्यवाद। Tata, bye and see you soon.